कुन उद्देश्यमा दिने भने हामीले प्रष्टै रूपमा ऐनमा व्यवस्था छ र हामीले ल्याएको यो अध्यादेश के अरे विधेयकमा पनि भनेका छौँ। के भनेका छौँ भने हदभित्रको जग्गा जुन नेपाल ऐन संशोधन 2080 वैशाखमा भयो त्यसले हदभित्रको 10 बिघा जमिन बेच्न पाउने भनेको छ। त्योभन्दा बाहेकको जमिन बेच्न नपाइने, जुन कारोबारको निम्ति जुन व्यवसायको निम्ति स्वीकृति लिएको छ सरकारबाट त्यो व्यवसाय गरिन्जेल पाउने, त्यो व्यवसाय गर्न छोड्यो भने स्वत सरकारको हुने भनेर राखेका छौँ। अनि यहाँ त्यो बढी धनाढ्यहरूलाई अथवा पुँजीपतिहरूलाई जग्गा बाँड्ने कहाँबाट आयो कुरो? म यो मान्यज्यूहरूलाई प्रश्न हुन र अझै पनि जनतालाई भ्रम नछरिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अर्को यो जग्गा कारोबारको निम्ति पनि धेरै यहाँ हल्लाहरू आए। जग्गा कारोबार सम्बन्धी पनि के मैले अघिल्लो योभन्दा त्यो विरोधको सूचना हाल्नुभएको प्रेम सुवालले हाल्दा पनि बोलेको थिएँ। हाम्रो ऐनको व्यवस्था अनुसार 2078 को आदेशले के भनेको छ भने घर जग्गा कारोबार गर्ने कम्पनीले सरकारसँग उसले फेरि सरकारी जग्गा होइन, अहिले एकजना मान्यहरूले सरकारी जग्गा पनि हाउसिङवालाहरूले लाने भए भनेर बोलिदिनु भयो। सोह्रै स्वरमा बोलेपछि के हुन्छ भने राम्रो पनि नराम्रो भइदिन्छ। अनि वास्तविक जनताले जुन हाम्रो संविधान अन्तर्गतको सुविधा पाउनु पर्ने हो त्यो नपाउने हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसले के भनेको छ भने उहाँहरूले नम्बरी जग्गा किन्ने हो, व्यक्तिको जग्गा किनेर सरकारसँग स्वीकृति लिएर अनि व्यक्तिको जग्गा किन्नु भएको छ, विगतमा किन्नु भएको छ। त्यही यो नेपाल ऐन संशोधन 2080 वैशाखकोले के छुट दिएको छ भने हिजो किनेका तर सरकारसँग अनुमति लिन बाँकी भएकालाई अनुमति दिने भनेर भनेको छ। एउटा नियमावली बनाएर अनुमति दिने भनेको छ। त्यही नियमावली दिएर उहाँहरूले नियमनको निम्ति निवेदन मन्त्रालयमा 74 सालदेखि अहिलेसम्म दिनुभएको छ। जति जति बेला सरकारले फुकाएको थियो तिनै 74 सालमा दिएका 100 भन्दा बढी निवेदनहरू छन् उहाँका, तिनलाई नियमन गर्ने काम अहिले गर्ने भनेको छौँ हामीले।